नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई, जय मसीह। मेरो सम्पूर्ण विश्वासीजनहरूलाई तारा मगर मेरो कौशीमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो टमाटर टिप्न गइरहेको छु है। मेरो गोलभेडा टिप्ने बेला भइसकेको छ, रेडी भएको छ। सो म टिप्न जाँदैछु। यो चाहिँ मेरो बिग्रेको यस्तो बुढो भएको फुलहरू टिपेर यसलाई म मल बनाउने ठाउँमा म हाल्दैछु है, किन खेर फाल्नु भनेर। यहाँ चाहिँ मैले मेरो मल बनाउन हालेको छु। यहाँनिर म सबलाई हाल्छु यस्तो। तपाईँहरूले सबै मल बनाउन सक्नुहुन्छ यसरी आफ्नो बारीबाट आएको फुलपातहरूबाट। यो भिडियो चाहिँ मेरो एकदमै छोटो भिडियो। यो चाहिँ मेरो टमाटर हो है, जुन चाहिँ एकदमै रेडी छ। छिटो टिप्छु भने यो कैँची नै मेरो राम्रो छैन। यसरी यसरी आयो। ओ ला, एउटा हरियो पनि आयो नि त, ठिकै छ, नो प्रब्लम। यहाँनिर पनि छ, ल हेर्नुहोस्। आहा, कस्तो राम्रो पाकेको छ। यो पाकेको पाकेकै टिप्छु। यसमा चाहिँ हरियो पनि अलिक धेरै छ है। म चाहिँ पाकेको पाकेको टिप्छु। यो हरियो हरियो पनि टिपेर राख्यो भने यो पनि पाक्छ पछि है। हेर्नु त, आहा, कस्तो राम्रो, कस्तो राम्रो फलेको छ। मेरो आज एक भाँडा म टिप्छु, एक भाँडा म टिप्न गइरहेको छु। नभ्याएर यो टिप्न नपाएको मेरो। आज चाहिँ यो सबै गोलभेडा पाकेको जति चाहिँ म टिप्दैछु। यताबाट म त्यहाँबाट गर्दा फेरि मजाले पाकेको छ, हेर्नुहोस्। आहा, कति राम्रो है। मेहनतको फल कति मिठो हुन्छ नि। यहाँ हेर्नुहोस्। साथीहरू, मैले अब यति मेरो गोलभेडा टिपेको छु। यो गोलभेडा चाहिँ झन्डै 3 किलो जति छ जस्तो लाग्छ मलाई। यति ठुल्ठुलो मजाको फलेको छ, हेर्नु न। यो अर्कै यस्तै खालको हो यो बिउ नै है, ठुलो खालको। अनि एकदमै राम्रो गोलभेडा मेरो फलेको छ। हेर्नु त, मैले अस्ति सारेको खुर्सानीहरू यिनीहरूमा मैले अहिले यति सानैमा थाङ्रा दिएको छु। त्यसको मतलब चाहिँ किनभने यदि यत्रैमा हामीले यसलाई थाङ्रा दियो भने यसको जरा भर्खरै सानो हुन्छ, फैलिन पाएको हुँदैन, त्यस कारणले जरालाई कुनै असर गर्दैन। यदि हामीले झाङ ठुलो भएपछि जरा के अरे थाङ्रा गाड्यौँ भने चाहिँ त्यसको जरालाई हानि गर्न सक्छ, नोक्सान गर्न सक्छ। त्यस कारणले हामीले सानैमा थाङ्रा दियो भने एकदमै धेरै राम्रो हुन्छ। अनि हेर्नुहोस् त, यता पनि मैले सबैलाई थाङ्रा दिएको छु। मेरो सिमीहरू, घिरौलाहरू, यो चिप्ले भेन्डीहरू, काँक्राहरू सबै उम्रेको छ। अनि एकदमै राम्रो भएको छ। अब आशा छ, आशा होइन विश्वास छ, एकदमै राम्रो फल्छ, मिठो फल्छ। तपाईँहरूलाई म भिडियो अवश्य देखाउने छु। अनि हेर्नुहोस् मेरो कौसीमा फलेको गोलभेडा। यो छोटो भिडियो सबैजनाले हेरिदिनु होला। धन्यवाद, नमस्कार, जय मसीह अनि धेरै धेरै माया।